दिदी साईराम, मेरो दिदी
साईराम भाइ, साईराम।
आज दिदी एन्टरप्रेनमा दुर्नेमा बस्नुहुन्छ अनि एउटै गर्भबाट हामी नजन्मिए पनि बेल्जियममा म जब आएँ आफ्नै दिदी भेटा जस्तो मलाई लाग्छ। त्यो सम्बन्ध छ एउटा भगवान्सँगको सम्बन्ध, अरू झुट हुन सक्छ अरे सम्बन्धहरू, तर भगवान्सँगको सम्बन्धबाट जुटेको जुरेको नाता चाहिँ एकदमै सच्चा हुन्छ अरे। आज त्यही मैले महसुस गरिरहेको छु। अस्ति नै दिदी कहाँ आएको थिएँ, दिदीलाई एउटा केही गिफ्ट दिन्छु भन्दा भन्दा धेरै लामो भयो, मैले गर्नै पाइनँ, केही बनाउनै पाइनँ, दिनै पाइनँ। अब हेरौँ कस्तो आउँछ फिडब्याक मेरो दाइ। श्रीकृष्ण गोविन्द हरे मुरारी, कस्तो छ के छ है। यहाँ दिदीलाई केही ल्याउन सकिनँ, यहाँ के छ आज दिदीकोमा? आज बाबु नानीको नि छुट्टी, अनि त्यहाँपछि दिदीको ऊ ल्याएको, खै अब दिदीले के गर्नुहुन्छ मलाई थाहा छैन है।
सरप्राइज दिएको आज आउनु पनि।
ल ल है, है दिदी को हो यो?
ओ my God, कुन चाहिँ पिक्चरको हो यो? My God,
दाइ चिन्नुहुन्छ नि दिदीलाई? भर्खरको होइन त?
जिन्दगीमा मेरो सबैभन्दा ठुलो रहर चाहिँ यो थियो। मैले धेरैजनालाई कन्ट्याक्ट पनि गरेँ, नेपाल जाँदाखेरि पनि कन्ट्याक्ट गरेँ, दिजु एक महिनाको बसाइमा म सक्दिनँ भनेर भन्नुभयो। हाम्रो के अरे बुवा नाम पनि आएन, उहाँको आर्टिस्टहरूलाई पनि मैले भनेँ, अनि मेरो आफ्नै दाइलाई पनि भनेँ। मेरो दाइले पनि मेरो चेलीले एउटा कुरा माग्यो तर मैले गर्नै नसक्ने अवस्थामा माग्यो भनेर धेरै पस्ताउनु भएको थियो। उहाँ चाहिँ एकदम साहित्यकार हुनुहुन्छ है, शरदमान प्रधानङ्ग भन्ने विराटनगरको दाई। तर मेरो यति नजिकको, अघि पनि भाइले भनिसक्यो, हामी कुन जुनीको के नाता थियौँ थाहा छैन, तर एउटा साई बाबाको प्रेमबाट चाहिँ, साई प्रेमबाट चाहिँ हामी अहिले यसरी प्रफुल्लित भएको छौँ। कहिलेकाहीँ लाग्छ, भाइ आफैले पनि भनिराख्नु भएको छ, हामी एउटै आमाको कोखबाट नजन्मे पनि तर हाम्रो यो साई पूर्वजन्मको नाता थियो होला दिदी, त्यही भएर भन्नुभयो। आज म हर्षले विभोर छु यो पेन्टिङ देखेर। मेरो भाइको हातमा बहुप्रतिभाका धनी हुन्, तैपनि अझै मेरो तर्फबाट धेरै धेरै आशीर्वाद। बाबु तिमीले आफ्नो कलालाई नलुकाऊ बारम्बार भन्छु, आफ्नो गलालाई नलुकाऊ बारम्बार भन्छु, आफू सङ्गीत प्रेमी भक्ति प्रेमी भएको तिम्रो भजनलाई नलुकाऊ भनेर बारम्बार भन्छु। मेरो आशीर्वाद बाबु तिमीलाई। मैले यो सायद मलाई यो नबनेको भए मलाई जिन्दगीमा एउटा घिटघिटै जस्तो हुन्थ्यो कि मैले एउटा जिन्दगीमा एउटा काम अपुरो गरेको छु जुन हो शिक्षा।
दिदी
मैले भने जतिको पढ्न पाइनँ र एउटा पेन्टिङ गरेर चाहिँ फोटो राख्ने ठुलो इच्छा थियो, आज तिमीले पुरा गरिदिएको छ बाबु, तिमीलाई हृदयदेखि नै धन्यवाद। मसँग अरू केही पनि शब्द छैन।
दिदी
अनि तिमीलाई धेरै धेरै आशीर्वाद, निरोगी हुनु, भक्ति भावमा सदा सर्वदा तिम्रो मन लागिरहोस्, ईश्वर सदा सर्वदा दाहिने होस्, पाथिभरा माताले सदा सर्वदा तिम्रो मनको इच्छाहरू पुरा गरोस्, शत्रु नलागोस्, रोग शरीरमा रोग नलागोस्।
दिदीको त हजुर, हस् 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 हजुर हजुर हजुर
मेरो धेरै धेरै आशीर्वाद भगवान्सँग यही प्रार्थना छ बाबु।
एकदम
म धेरै खुसी छु, यो खुसी मैले हृदय खोलेर देखाउन सक्दिनँ र शब्दले पनि तिमीलाई मैले धन्यवाद भनेर योभन्दा बढी केही पनि शब्दबाट दिन सकिनँ, तर जे छ मेरो हृदयमा छ।
है। ल हजुर हजुर हजुर
हाम्रो प्रेम अमर रहोस्, हाम्रो बाटोमा भेटेको नाता सदा सर्वदा गहिरो भएर जाओस्।
हजुर हस्
म कथनकाल केही भयो भने पनि तिमीले यो फोटो दिदीको स्मरणमा रहिरहनेछ र तिम्रो दाइलाई पनि रहिरहनेछ।
दिदी हजुर
धेरै धेरै धन्यवाद भाइ।
दिदी दिदीले जहिले पनि मलाई यसरी च्याटर यसो कति ठाउँमा भन्नुभयो रहेछ नि त, अहिले भन्नुभयो दिदीले, अनि मलाई नि छोडिसकेको थिएँ।
धेरै भने मैले, धेरै भनेको थिएँ। सत्यमान जोशीको भाइको बोली काटे। सत्यमान जोशीकोमा जाँदाखेरि बालाई त्यहाँ भेटिसकेपछि बाको आर्ट्सहरू कति गरिरहेको भाइहरूलाई मैले भने, दिजु अहिले हामी यो उसमा प्रोग्राममा बिजी छौँ, हजुरको एक वर्ष एक महिनाको बसाइमा हजुरलाई हामीले गर्न सक्दैनौँ, फेरि अर्कोचोटि आउँदा गर्नु होला भने मेरो मनमा एकदमै यो मनमा एउटा मलाई चाहिँ यो पेन्टिङ गरेर आफ्नो फोटोको चाहिँ एउटा राख्नु मन लागेको थियो, तर भाइ आज तिमीले पुरा गरिदेऊ, मेरो सपना पुरा गरिदेऊ के।
होइन, धेरै धेरै वर्षपछि फेरि पेन्टिङ गर्ने त मैले त जहिले पनि मलाई उत्साह एउटा प्रोत्साहन दिइरहनुहुन्छ, आशीर्वाद दिइरहनु भएको हुन्छ। अनि मलाई त सबैभन्दा एउटा अचम्म फिल गरेको चाहिँ जब मैले यो पेन्टिङ बनाएँ नि, त तपाईँको फोटो मेरो गुरुको मैले नजिक राख्थेँ कि, अनि मलाई यस्तो लाग्थ्यो गुरुलाई मैले बिहान त्यो दिँदाखेरि पनि आगोको त्यो तापहरू दिँदाखेरि पनि मैले तपाईँलाई पनि हमेसा दिन्थेँ कि मेरो दिदीलाई चाहिँ कहिले रोग नलागोस्। कस्तो अचम्मको फिल हुन्थ्यो कि मेरो दिदीलाई एकदम राम्रो भइरहेछ भन्ने। त्यो कति दिन जति दिन मेरो त्यो घरको कोठामा गुरुको नजिक त्यो फोटो रह्यो, कस्तो एउटा अचम्म खालको भाइब त्यो चाहिँ एकदम भइरहेको थियो।
लाग्यो भाइ, यो भन्ने कुरा नि कस्तो हुँदो रहेछ भने एउटा भगवानको कृपै हुँदो रहेछ।
दिदी
कस्तो के मैले शब्दबाट वर्णन गर्न सकिनँ। तिम्रो गुरुको चरणमा पनि कोटी कोटी प्रणाम। गुरुको सायद आशीर्वाद पाएर होला, तिमीहरूको माया पाएर होला, मलाई अहिले स्वास्थ्यमा धेरै सुधार भएको छ।
यस,
तर भगवानको असीम कृपा रहिरहोस् भाइ तिमीमा मेरोमा।
Thank you. अब धेरै पछि बनाएको, अब कस्तो दिदी मैले दुई तिनजनाले सोधेँ को चिन्नुहुन्छ अनि ए त्यो गीत गाउने दिदी होइन भनेर भन्नुभयो क्या त्यहाँ होइन, दुई तिनजनाले हेर्दाखेरि।
खुसी लाग्यो त्यो, कति मेहनत गर्यौ, कति गर्यौ है।
ल दिदी हजुरलाई होइन मेरो त होइन, एउटा सम्झना हो दिदी, सम्झना।
सरस्वतीको बास सदा सर्वदा तिमीमा भइरहेको छ।
ल हस् हजुरलाई दिदी।
Thank you भाइ, thank you. अब यो फोटोलाई ऊ त्यहाँ मैले सम्झिसकेँ, ऊ बटरफ्लाई राखेकोमा राख्छु।
दिदी हो हो ल ल
Thank you
धेरै धेरै धन्यवाद आज दिदी। अनि नानीले फेरि
for you.
अहिले त्यहाँ बसेर लेख्या
मैले उसले बनाएको हेर्नु न, यो त मेरो त यहाँनिर टाँसिदिएर।
उसले फेरि यस्तो कि यो ऱ्यापिङ गर्ने नि कति दिन अगाडिबाट म गर्छु है म गर्छु दिदीलाई आन्टीलाई म ऱ्यापिङ गर्ने कहिले जाने कहिले जाने भने के उसले म ऱ्यापिङ गरेर गर्छु भने आज त बिचरा अचानक एकदम ऊ भयो नि, उनीहरूलाई फेरि अब क्लास पनि थियो।
अनि कुन फोटो उतार्यौ तिमीले यो के?
तपाईँले थाहा पाउनु भएन होला है।
अह।